हेलो गाइस, अब चाहिँ हामी चाम्रे बनाएर खान लागेको। आज चाम्रे गुन्द्रुकको अचार बनाउनु लागेको छौँ। आज हामीले खाना नखाने, मतलब कति खाना खाने भनेर आज चाहिँ चाम्रे र गुन्द्रुकको अचार बनाउनु लागेको। चाहिँ गुन्द्रुक हामीले अचार बनाउनु लागेको। अब यसलाई एकछिन भिजाएर राख्नुपर्छ, अनि चट्टसँगले अचार बनाउनु। गेडागुडी चना मटर, यो चाहिँ चाम्रेमा लगाएर बनाउनु लागेको, मिठो हुन्छ है। अब यो चाहिँ गुन्द्रुकमा हाल्नुको लागि टमाटर पोलेर बनाउनुपर्छ, अलिक मिठो हुन्छ, अलिक स्वाद आउँछ। चाम्रे बनाउनु गइरहेको छ। ओ जुली, चाम्रेमा हाल्नु नै पर्ने, नछुटाउनै पर्ने जिरा, तर अहिले खरिएको छैन, अब त खर्यो होला। पछिबाट यो त कस्तो उफ्रिन्छ होला अब। कस्तो सेतो। ओइ तल झर डोना, ए जुली। चामल है। यसरी हालेर भुट्नुपर्छ एकछिनसम्म। नुन पनि हाल्न सक्नुहुन्छ। एकछिनसम्म भुट्नुपर्छ, 1-2 मिनटसम्म। त्यसपछिबाट पानी हाल्नुपर्छ। अब ठिक्कले पानी हाल्नुपर्छ, साह्रै गिलो भयो भने पनि मिठो हुँदैन। हामीले चामल त फेरि नयाँ खाएको। आइज न, यिनीहरूलाई खानेकुरा दिनु पर्यो, यिनीहरू मर्नु लागिसक्यो। ल जुली, यो मिली त, ल जुली, ल फुच्चे, डोना आइज, डोना।
यहाँ खा। यो के हो? दिम। यिनीहरूलाई पकाएर दिनुपर्छ खुट्टा टाउकोहरू। यो तातो भएर के यो तर्सेको। ल ल जुली ल, खोइ फुच्चे, ल फुच्चे यहाँ यहाँ आइज। यो के हो? डोना। लसुन हाल्नुपर्छ, त्यसपछिबाट नुन, अनि सुकेको खोर्सानी, डल्ले खोर्सानी, हरियो जस्तो हाल्दा पनि हुन्छ, तर हाम्रोमा चाहिँ यही खोर्सानी छ र लाउनु लागेको। पिरो कतिको मनपर्छ तपाईँहरूलाई? हामी त पिरो धेरै खान्छौँ। अब यो ग्यास चुल्हामा पोलेको, आगो त छैन। मैले बोलेको थिएँ दाइसँग। छुट्यो अरे त नि, तपाईँले त नि पुरा के के भन्नु। हामी चाहिँ प्याज पनि हाल्नु गइरहेको छौँ। प्याज मनपर्छ भने तपाईँहरू पनि हालेर बनाएर खान सक्नुहुन्छ। हामीलाई चाहिँ प्याज मनपर्छ, अलिक मिठो पनि हुन्छ। अब अचार पनि बनिसक्यो। कस्तो भयो होला, खाएपछि थाहा हुन्छ। हेलो गाइस, अब हामी खानु लागेको। हाम्रो चाम्रे पनि पाकिसक्यो, बनिसक्यो। हेर्नुहोस् है त कस्तो भयो भनेर। हामी त धेरैजना छौँ, त्यही भएर मिठो हुन्छ जस्तो भयो त नि। यसलाई भन्छ चाम्रे। यो स्नाको लागि, यो तान्सुमाको लागि, यो चाहिँ कृति मायाको लागि। यो चाहिँ कता पर भयो। अब पकाइ पनि सक्यौँ, अब हामी खानु तयारी गर्दैछौँ। अब खाएको हामी। अनि आजलाई यति नै। फेरि फेरि यस्तो भिडियो लिएर आउनेछु। मेरो भिडियोलाई लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् है त। Bye bye.